हुन चाहन्छु। मेष राशिबाट सुरु भएर मीन राशिसम्म 12वटा राशि रहने गर्छन्। प्रत्येक राशिका राशि स्वामीका साथै हामीले राशिको दिशाको ज्ञान पनि जानकारी लिएर अगाडि बढ्यौँ भने पक्कै पनि दिन सहज रहनेछ। दर्शकवृन्द, म मेष राशिबाट तपाईँहरूमाझ प्रस्तुत हुन चाहन्छु। मेष राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहेको छ? मेष राशि हुने जनहरूका लागि प्रेम जीवन सुखमय रहनेछ, साथै प्रेम प्रेमिकाको सँग रमाइलो भेटघाट पनि रहनेछ। व्यापार व्यवसायबाट पनि अर्थोपार्जन हुने समय रहेको छ। जीवनसाथीको पर्याप्त सहयोग प्राप्त हुनेछ। शारीरिक तथा मानसिक रूपमा आज तपाईँलाई सुख पनि प्राप्त हुनेछ। दाजुभाइ तथा कुलकुटुम्बसँगको सम्बन्धमा पनि सुमधुर भएर जानेछ। शैक्षिक क्षेत्रमा पनि उल्लेखनीय उपलब्धि प्राप्त हुने किसिमको योग आज मेष राशि हुने जनहरूका लागि रहेको छ। मेष राशिका स्वामी मंगलदेव रहनु भएको छ। मेषे च सिंहे धनुपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी वृष राशि हुने जनहरूका लागि अनावश्यक भ्रमण हुनेछ। कार्य सम्पादनमा रोकावट पैदा पनि हुनेछ। खर्चमा वृद्धि भएर जानेछ। मन खिन्न रहला। शरीरमा आलस्य पैदा हुनुका साथै काम गर्न त्यति मन लाग्ने छैन। नेत्र रोग तथा शत्रु भय बढ्नाले चित्त अशान्त पनि रहनेछ। पति पत्नीको सम्बन्धमा केही कलेश उत्पन्न हुनेछ। कुटुम्बजनसँगको सम्बन्धमा पनि त्यति राम्रो देखिँदैन। अनावश्यक क्रोध उत्पन्न हुनुका साथै झैझगडा हुने किसिमको योग पनि रहेको छ। सावधान नै बस्नु उचित रहनेछ। वृष राशिका स्वामी शुक्रदेव रहनु भएको छ। वृषे च कन्या मकरे च दक्षिण दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि विशेष ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी मिथुन राशि हुने जनहरूका लागि आज धन सम्पत्तिको सुख मिल्नेछ। शारीरिक सुख मिल्नुका साथै मन आनन्दित रहनेछ। नयाँ काम कार्यको लागि धनबल वृद्धि भएर जानेछ। उच्च समय पनि रहेको छ। मन चञ्चल रहनाले आँटेका कुराहरू पनि आज ध्यानपूर्वक आज पूर्ण भएर जानेछ। मिथुन राशिका स्वामी बुधदेव रहनु भएको छ। मिथुन तुला कुम्भ पश्चिम आएछ। पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी कर्कट राशि हुने जनहरूका लागि विपरीत लिङ्गको साथ सहयोग तपाईँलाई प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। धर्म कर्म तथा दान पुण्यमा मन लाग्नाले देवता तथा पितृको आशीर्वाद पनि तपाईँलाई प्राप्त हुनेछ। बोलीमा मिठास आउनाले आफन्तजन तथा इष्टमित्रसँगको रमाइलो सम्बन्ध रहनेछ। धन सम्पत्ति पनि प्राप्त हुने किसिमको योग रहेको छ। मन अस्थिर रहनाले थालेका आँटेका कामहरू अधुरा रहन सक्छन्। केही विचार पुर्याएर तपाईँ अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। कर्कट राशिका स्वामी चन्द्रदेव रहनु भएको छ। वृश्चिक कर्कट मीन उत्तरे छ उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी सिंह राशि हुने जनहरूका लागि काव्यशास्त्र इत्यादि पठन पाठनमा पनि मन जानेछ, रुचि बढ्नेछ। बोल्दा विशेष विचार पुर्याउनु पर्नेछ। आफ्नै पराक्रमले अर्थोपार्जनको समय पनि रहेको छ। भाइबन्धुको साथ सहयोग पनि तपाईँलाई मिल्नेछ। आफ्नो कार्यप्रति मन एकाग्र भएर लाग्नेछ। आँटेका कार्यहरू सफल भएर जानेछन्। धर्म कर्ममा मन जानेछ। छोटो दूरीको यात्रा पनि रमाइलो यात्रा पनि रहनेछ। सिंह राशिका स्वामी श्री सूर्यनारायण भगवान रहनु भएको छ। मेषे च सिंहे धनुपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी कन्या राशि हुने जनहरूका लागि धन सम्पत्ति प्राप्त हुने किसिमको योग छ। मिष्टान्न भोजन प्राप्त हुनेछ। तपाईँप्रति विपरीत लिङ्गको साथ सहयोग सकारात्मक सोच पनि प्राप्त हुनेछ। सवारी साधन, घर जग्गा इत्यादिको सुख मिल्नुका साथै यी क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट पनि प्रशस्त लाभ मिल्नेछ। भौतिक सुख सुविधाको लाभ मिल्नुका साथै स्वास्थ्यमा केही समस्या देखिन सक्छ। कन्या राशिका स्वामी बुधदेव रहनु भएको छ। वृषे च कन्या मकरे च दक्षिण दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी तुला राशि हुने जनहरूका लागि आजको दिन बौद्धिक उन्नतिको दिन रहेको छ। शैक्षिक क्षेत्र सफल रहनेछ। प्रेम सम्बन्धमा आज प्रेम सम्बन्ध पनि प्रगाढ भएर जानेछ। सन्तानको साथ सहयोग तपाईँलाई प्राप्त हुनेछ। रत्न तथा बहुमूल्य धातुजन्य चिजका व्यापार व्यवसायबाट पनि तपाईँलाई आम्दानी रहनेछ। राज्य पक्षबाट पनि मान सम्मान मिल्ने किसिमको योग आज तुला राशि हुने जनहरूका लागि रहेको छ। मिथुन तुला कुम्भ पश्चिम आएछ। पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी वृश्चिक राशि हुने जनहरूको लागि चोटपटहरूको भय रहनेछ। मुद्दा मामिला झैझगडामा फस्न सक्ने किसिमको योग पनि रहेको छ। अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। मातासँगको सम्बन्धमा केही तिक्तता आउनेछ। आफ्नै कारणले आफैलाई पछुताउनु पनि पर्नेछ। कदम चाल्नु अगाडि राम्रो विचार विमर्श गरेर अगाडि बढ्नुहोला। मन चञ्चल रहनाले ठानेका आँटेका कामहरू अधुरा रहन सक्छन्। विचार पुर्याएर अगाडि बढ्नुहोला। वृश्चिक राशिका स्वामी मंगलदेव रहनु भएको छ। कर्कट वृश्चिक मीन उत्तरे छ उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी धनु राशि हुने जनहरूका लागि विपरीत लिङ्गको साथ सहयोग मिल्नेछ।
मन स्थिर रहनेछ। आँटे ताकेका कुराहरू प्राप्त गर्न अलिकति थोरै प्रयास गर्नुपर्ने अवस्था रहेको छ। स्थल व्यापारबाट प्रशस्त धन आर्जन हुनेछ। खानपिनको मामलामा मन ज्यादा मोहित रहनेछ। शत्रु पक्षले यदाकदा परास्त गर्ने छन्। अलिकति शत्रुको पनि थोरै ख्याल गरेर अगाडि बढ्नुहोला। सावधान रहनु भएकै बेस रहनुहुनेछ। धनु राशिका स्वामी देवगुरु बृहस्पति रहनुभएको छ। मेष सिंह धनुपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसै गरी मकर राशि हुने जनहरूका लागि रोगव्याधले सताउन सक्छ। पानी तथा जलजन्य चिजबाट जोगिनुपर्ने अवस्था छ। श्वास प्रश्वाससँग सम्बन्धित बिरामले पनि सताउन सक्छ। धन तथा समय व्यर्थमा खर्च हुनेछ। मन अस्थिर तथा चञ्चल रहनाले मनमा अनेक प्रकारका चिन्ताहरू बढेर जान सक्छन्। सोचेका तथा आँटेका काम कार्यहरूमा अड्चन आइपर्न सक्छ। नयाँ काम कार्यहरू सुरुवात नगर्नु भएकै उचित रहनेछ। भगवान भोलेनाथको ओम नमः शिवाय भन्ने यो तान्त्रिक मन्त्र विधिपूर्वक जपेर अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिन सुखद रहनेछ, शुभ रहनेछ। मकर राशिका स्वामी शनिदेव रहनुभएको छ। ओम सम शनिश्चराय नमः। वृषे च कन्या मकरे च दक्षिण दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसै गरी कुम्भ राशि हुने जनहरूका लागि धर्मकर्ममा मन जानेछ। इष्टदेवको कृपा प्रसादले सोचेका काम कार्यहरू पूर्ण भएर जानेछन्। व्यापार व्यवसायबाट धन सम्पत्ति प्राप्त हुनेछ। धार्मिक गुरुहरूको सहयोगबाट कार्य सम्पादनमा सहजताको महसुस हुनेछ। त्यसै गरी भाग्योदय तथा प्रगति उन्नतिको समेत सम्भावना रहेको छ। जप तथा देवी देवताको उपासनामा आज सफलता रहनेछ। अध्ययन क्षेत्र पनि अत्यन्तै राम्रो रहेको छ। विपरीत लिङ्गको साथ सहयोग पनि तपाईलाई मिल्नेछ। कुम्भ राशिका स्वामी शनिदेव रहनुभएको छ। मिथुन तुला कुम्भ पश्चिम आएछ। त्यसै गरी अन्तिममा मीन राशि रहेको छ। मीन राशि हुने जनहरूका लागि सरकारी क्षेत्रबाट विशेष लाभ मिल्नेछ। मन प्रसन्न रहनेछ। आफूले थालेका आँटेका कामहरू सफल भएर जानेछन्। इष्टमित्र तथा घरका मान्यजनसँगको मिठो रमाइलो भेटघाट पनि रहनेछ। परोपकारमा पनि मन जानेछ। सेवकहरूद्वारा सेवाको अवसर पनि प्राप्त हुनेछ। भाइबन्धुको साथ सहयोग तपाईँलाई मिल्नेछ। अड्किएका कामकाजहरू पनि पूर्ण हुँदै जानेछन्। त्यसै गरी व्यापार व्यवसायबाट पनि तपाईँलाई उल्लेखनीय सुधार हुनेछ। शैक्षिक क्षेत्र पनि सफल भएर जाने किसिमको योग आज मीन राशि हुने जनहरूका लागि रहेको छ। मीन राशिका स्वामी देवगुरु बृहस्पति रहनुभएको छ। कर्कट वृश्चिक मीन उत्तरै छ। उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिन सुखद रहनेछ। दर्शकवृन्द, हामीले विशेष गरेर आजको चन्द्रमाको प्रभावलाई पनि ख्याल गर्नुपर्ने अवस्था रहन्छ। चन्द्रमालाई सम्मुख अथवा दाहिने पारेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि आजको दिन सुखद सहज पनि रहन्छ। दर्शकवृन्द, थोरै मूर्ति पूजन विधिको बारेमा म तपाईँहरूमाझ आज शुभ बिहानीसँगै प्रस्तुत हुन चाहन्छु। हाम्रो सनातन।